बसेको सुशीला कार्की नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले खर्च कटौती सम्बन्धी निर्णय गर्दै 12 बुँदे कार्ययोजना कार्यान्वयनमा ल्यायो। सरकारले खर्च कटौती गर्न भूमि समस्या समाधान आयोग र जिल्ला समितिहरू खारेज गर्यो। तर यो निर्णय संविधानको धारा 37 ले प्रत्याभूत गरेको प्रत्येक नागरिकलाई आवासको हक हुनेछ भन्ने व्यवस्थाको प्रतिकूल हुने भन्दै सर्वोच्च अदालतमा रिट परेको थियो। सर्वोच्चले बिहिबार मात्रै आयोग खारेज गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न र आयोगलाई काम गर्न दिन आदेश दिएको छ। यो आदेशले सरकारलाई आफ्नो पहिलो निर्णयमै झड्का लागेको छ। त्यसैगरी सरकारले 3 करोड भन्दा कमका टुक्रे आयोजना र प्राथमिकता बाहिरका आयोजना खारेज गर्ने निर्णय गरेको थियो। यो आयोजना खारेजबाट 1 खर्ब 20 अर्ब रकम बचत हुने दावी सरकारको थियो। तर यसले स्थानीय र प्रदेशको क्षेत्राधिकार कटौती गरेको भन्दै गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका संघ असन्तुष्ट छन्। उनीहरूले कार्तिक 9 गते सरकारलाई ध्यानाकर्षण समेत गराइसकेका छन्। उनीहरूको तर्क छ, स्थानीय सेवा सम्बन्धी व्यवस्था प्रदेश कानुन बमोजिम हुने संवैधानिक व्यवस्थाको संघीय सरकारले उल्लङ्घन गरेको छ। विवादित हुँदै अदालत पुगेको अर्को निर्णय हो 11 देशका राजदूत फिर्ता बोलाउने असोज 30 गते बसेको मन्त्री परिषद बैठकको निर्णय। चुनाव गराउने जिम्मेवारी पाएको सरकारले राजदूत फिर्ता बोलाउने निर्णय गरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा परेको छ। अदालतले कारण देखाउन आदेश समेत दिइसकेको छ। तर सरकारले भने कार्य सम्पादन गर्न नसक्ने विवादित र शक्तिको दुरुपयोग गरेर गएकाहरूलाई फिर्ता बोलाइएको जिकिर गरेको छ।
पारदर्शिताका कुराहरू, आर्थिक कुराहरू, कतिपय कुराहरू पनि जोडिएको देखिएको छ। कतिपय राजदूतहरू चाहिँ प्रभावकारी नभएको देखिएको छ। कतिपय राजदूतहरू सरकारलाई अथवा देशलाई सहयोगभन्दा पनि अलिकति बढी व्यक्तिगततिर गएको हो कि भन्ने जस्तो देखिएर हामीले फिर्ता गर्नु परेको हो।
राजदूत फिर्ता बोलाएको सरकारले तत्काल अर्को व्यक्तिलाई नियुक्ति गर्न सक्ने अवस्था छैन। अब ती दूतावासहरू कर्मचारीले नै सञ्चालन गर्ने दावी सरकारको छ। तर कतिपय दूतावास नायब सुब्बा सरहका कर्मचारी मात्र छन्। भूराजनीतिक अवस्थालाई विचार नगरी छिमेकी राष्ट्र भारतका राजदूत फिर्ता नबोलाई चीनका राजदूतलाई मात्र बोलाएको भन्दै सरकारमाथि प्रश्न उठेको छ। यस्तै नेपालीले श्रम गन्तव्य बनाउँदै आएका देशका राजदूतलाई पनि फिर्ता बोलाउँदा कूटनीतिक सन्तुलन खस्कने जानकारहरू बताउँछन्।
म स्वयं चाहिँ भनौँ राजदूत भएर काम गरिसकेको हुनाले जुन एउटा आत्मविश्वासका साथ चाहिँ फुल फ्लेज एउटा राजदूतले काम गर्छ त्यो कार्यवाहकले गर्न सक्दैन हेर्नुहोस्, र सम्बन्धित देशले पनि टेर्दैन त्यसलाई है। जो कि अधिकार प्राप्त गरेको राजदूत हुन्छ उसको भनाइमा चाहिँ जति गहनता हुन्छ, जति त्यसलाई चाहिँ भनौँ गम्भीरतापूर्वक सम्बन्धित राष्ट्रले ग्रहण गर्छ, यो कार्यवाहकलाई चाहिँ त्यो हिसाबले लिँदैन हेर्नुहोस् है। त्यसले गर्दाखेरि यो चाहिँ गरिहाल्नु भयो उहाँहरूले, तर चाहिने काम चाहिँ गर्नुभएको छैन।
त्यसो त जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित उच्चस्तरीय न्यायिक आयोगको सिफारिसमा असोज 12 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई विदेश भ्रमणमा जान रोक लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको छ। त्यस्तै सरकारले एक दशक अघि उद्योगहरूले प्रयोग गरेको डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल नतिरेको भन्दै 25वटा उद्योगको विद्युत लाइन काटेको छ। अहिले ती उद्योगहरू बन्द छन्। सङ्कटका बेला सरकारले गरेको यो निर्णयलाई लिएर उद्योगी व्यवसायीले आलोचना मात्र गरिरहेका छैनन्, न्यायालय नै गुहारेका छन्। सरकारले गरेका धेरै निर्णय सकारात्मक पनि छन्। पूर्व विशिष्ट पदाधिकारीको कानुन विपरीतका सेवा सुविधा फिर्ता, संघीय संसदका पदाधिकारीहरूको सेवा सुविधा कटौती, टुक्रे विकास आयोजना रोक्का, प्रधानमन्त्री तथा मन्त्रीको सचिवालय चुस्त बनाउने लगायतका निर्णयले भने केही आशा जगाएको छ। यस्तै असोज 24 गते नेपालका लागि विभिन्न देशले नियुक्त गरेका अवैतनिक कन्सुलरले प्रयोग गर्ने सवारी साधनलाई प्रदान गरिएको निलो नम्बर प्लेट खारेज गर्ने निर्णय सरकारले गरेको थियो। निलो नम्बर प्लेटका सवारी साधनको जाँच नहुने हुँदा ती सवारी साधन प्रयोग गरेर तस्करी हुने गरेको भन्दै सरकारले 50 भन्दा बढीको निलो नम्बर प्लेट खोस्ने निर्णय गरेको हो।
संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय भएको छ। यो अन्तर्गत पदाधिकारी तथा सदस्यको सचिवालयको दरबन्दी घटाइएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
सरकारले गरेका कतिपय निर्णय सकारात्मक भए पनि धेरै निर्णय विवादित बनेपछि अदालत पुगेका छन्। यसले सरकारमाथि सुरुवाती चरणमै दबाव परेको छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।